के भन्छ भनेदेखिलाई नि मत्तीको 12:31 यसरी भनेको छ। मत्तीको 12:31 यसरी लेखेको छ, यसै कारण म तिमीलाई भन्दछु, मानिसले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा को निन्दा क्षमा हुने छैन। सुन्नुहोस् है, थुप्रो निन्दा नि, ईश्वरै निन्दा पनि उहाँले क्षमा गर्नुहुन्छ र, तर कोही बेला नि बाइबलले के भनेको छ, एउटा डरलाग्दो निन्दा गर्दै गर्दाखेरि सुन्नुहोस् है, पवित्र आत्माको विरुद्धको निन्दा, पवित्र आत्माको विरुद्धको निन्दा, वरदानको निन्दा, प्रभुको आत्माको बहाव हुँदै गर्दाखेरिको निन्दा, आत्माले चलाउँदै गरेको बेलामा हामीलाई के लाग्छ? कोही बेला फनी लाग्छ, कोही आज आत्मामा यहाँनिर उफ्रिन थाल्छ, हामीलाई नि जोकर जस्तो लाग्छ उसलाई। हामी निन्दा गरी यस्तै हुन्छ र आत्माले चलाएको निन्दा। चर्कीमा बसेर भन्छ उसलाई कता लड्नु पर्थ्यो, कता लड्नु पर्थ्यो, ऊ हाँस्नु पर्थ्यो कि हाँस्नु हुँदैन थियो कि, है, ऊ उफ्रिनु हुन्थ्यो कि उफ्रिनु हुँदैन थियो कि, हाम्रो जीवनमा निन्दा सुरु भइहाल्छ। मेरो प्रियहरू सुन्नुहोस्, हाम्रो नि थुप्रो लेभल छ। पवित्र आत्माको निन्दा आएछ झन् खतरा सकिगयो, उसको त पत्तै साफ हो। तर नि जीवनमा नि नानी जन्मेन, ईश्वर निन्दा, प्रभुले हामीलाई त आशिष नदिएको होला, प्रभुले त हामी देखि नसको होला, उहाँले खुसी नदिएको, सकिगयो ईश्वर निन्दा। तपाईँ जीवनमा जे गर्नु सकेन सबै ईश्वरकै, यीशु ख्रीष्टले नै गर्नुभएको भन्ने तपाईँलाई लाग्छ? के तपाईँको जीवनको कमजोर कुराले गर्दाखेरि यो कुरा रोकिएको भन्ने तपाईँलाई लाग्दैन? के के कुरा यो सम्बन्धमा नआउँदाखेरि मैले पाउनुपर्ने अधिकार नपाएको जस्तो लाग्दैन? के मैले नि मेरो जीवनले नि यीशु ख्रीष्टको हृदयलाई नछोएको कारणले गर्दाखेरि मैले पाउनुपर्ने कुरा चाहिँ मेरो जीवनमा पाइनँ भन्ने कुरा तपाईँलाई लाग्दैन? हाम्रो जीवनमा नि यो कुरादेखि हामी बाहिर निक्लिन्छौँ। अनि के लाग्छ? निन्दा, निन्दा, निन्दा भन्ने कुरा नि सजिलो छ मेरो प्रियहरू। अहिले तपाईँ तल जानुहुन्छ डाइनिङमा है, कसलाई यसो चारवटा हड्डी पर्छ, आज अलिक मुस्किल छ, आज चाहिँ कुखुरा चिकन डे हो, अलिकति हड्डी कम्ती हुन्छ। अब आज चाहिँ के भयो अरे, अब नि अब यहाँनिर पनि निन्दा हुने चान्सेस छ। यो फिलाको यहाँ मुनिको यो जोइन हड्डी कोही बेला यस्तो टिक्रिको काटेको हुन्छ नि, काट्नेले क्या टिङ्रिङ हड्डी, पखेटा यहाँदेखि यहाँको टिङ्रिङ हड्डी दुईवटा पायो भने कस्तो हुन्छ होला? बी मलाई त कस्तो हेपेर हालेछु, यो त खाने म घरमै यो नखाने मान्छे। सकिगयो, सकिगयो। त्यो कुखुरा नि कसरी आयो, त्यो कुखुरा कसरी काट्यो, त्यो कुखुरा नि कसरी पकायो त्यस्तो गरममा, त्यो मान्छेलाई थाहै हुँदैन। तर निन्दा गर्नु सजिलो छ मेरो प्रियहरू। तर नि त्यस्तो बाफेकोमा नि आगोमा नि हामीलाई यहाँनिर मजाको एसीमा तपाईँलाई कुल छ, हालेलुया भनेर बस्दै हुनुहुन्छ, तर किचनमा यस्तो एसी छैन। किचनमा नि ढकनी खोल्दाखेरि नि तुरुरुरु पसिना चुन्छ, किन त्यहाँ स्टिम छ, बाफ छ। त्यस्तोमा पकाएको हामी एकैछिनमा बिर्सिन्छौँ, बिर्सिन्छ। त्यो कुखुरा नि दिउँसो घाममा नि बोकेर लिएर आएको बिर्सिन्छ। हामीले त्यो कुरालाई वास्ता गर्दैन। तर मेरो भागमा के पर्यो, मलाई यति साह्रो पारा चढ्छ, अनि म नि निन्दा गर्न थाल्छु, यस्तो खालको चाहिँ मलाई मन परेन है, मलाई हेपेको होला। कुखुरासँग के के हेप्नु तपाईँलाई? मासुले हेप्छ, अर्को थापेर खानुहोस् चुपो लाएर। मेरो प्रियहरू, यदि तपाईँको जीवनमा नि तपाईँले त्यो कुरालाई ठुलो प्रकारले नि देख्नु भएन भने नि तपाईँको जीवन चाहिँ यहीँनिर अड्किन्छ। खानेकुरामा निन्दा हुन्छ। तपाईँलाई अहिले लाने गाडीले नि तपाईँलाई नि सिङताम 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 भन्छ हाम्रो केटाले एकछिनमा, अनि तपाईँलाई खाएर बातमा दिएर एकछिन ल एकछिन ल भाइ म आउँदैछु भन्दै लच्च गरेर गरेर आउँदाखेरि चाहिँ नि त्यो गाडी मुई स्टार्ट गरेर के हुनुहुन्छ, आउँछु होला लाके सार्को पालि चाहिँ म आउँदिनँ भन्नु त हुन्न होला नि, उहीँ पर गएर लडोस् भनेर। हजुर, हाम्रो मुखमा नि छिट्टो बोल्नु चाहिँ श्राप आउँछ। तपाईँलाई याद छ? हजुर, याद छ कि याद छैन? स्वर्गदूतहरूसँग बस्दै रहेछु म। एन्जल छोरी हो के भन्नु त? हो अरे, नभन्नु त्यसो। सुन्नुहोस् मेरो प्रियहरू, मान्छेभित्र नि त्यो कुरा छ। तपाईँलाई भएन, तपाईँलाई निन्दा भइहाल्यो, निन्दा। सुन्नुहोस्, अनि यो कुराले नि तपाईँको जीवनमा नि जे गरे पनि तपाईँलाई निन्दा, बस्ने कुरामा निन्दा, जीवनमा तपाईँ बस्नुहुन्छ तपाईँले निन्दा गर्नुहुन्छ, अफिसमा बस्नुहुन्छ निन्दा गर्नुहुन्छ, तपाईँ सेवकाईमा हुनुहुन्छ निन्दा गर्नुहुन्छ, तपाईँको जीवनमा ग्रोथ भएन। तपाईँको जीवन चाहिँ नि के हुनु पर्थ्यो? छिर्नु पर्थ्यो ज्योति, तर अब यसले ब्लकेज बनाउँदैछ, यसले रोकिदियो त्यो आशिषलाई। निन्दाले नि रोक्यो। मेरो त बाउ भएन, मेरो त आमा पनि भएन, मलाई त राम्रो स्कुल पनि पढाएन, छोराछोरीहरू आज राम्रो सुन, त्यही आमा नभए भए तिमी नै हुन्थेनौ, त्यो पनि नबिर्स फेरि, तिमी स्वयं माथिबाट आएको होइन है, प्यारासुटमा तल झरेर। सुन छोराछोरीहरू आज राम्रो। सो मेनी टाइम्स हाम्रो जीवनमा सजिलो छ, मेरो बुढो भएन, मेरो आमा भएन, यस्तो भएन, त्यो भएन। लास्ट इयर म रोमबाट स्पेन जाँदै थिएँ, त्यो राति एयरपोर्टमा थिएँ म, भाइ सोलोमन हामी अनि रोमबाट हाम्रो एक दुईजना भाइहरू पनि बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू। अनि हामी स्पेनको फ्लाइटको त्यो गेटलाई हेर्दै थियौँ, गेटलाई। अनि हामी नेपालीमा बात मार्दै थियौँ, एउटा बहिनी रहेछ। अनि उहाँले भन्यो, तपाईँहरू नेपाली हुनुहुन्छ? हजुर हामी नेपाली, हामी इन्डियाबाट आएको। अन्त उहाँसँग बात मार्दा आयो, त्यो बहिनी पनि त्यता नै जाने रहेछ। अनि हामीले सोध्यौँ, बहिनी अनि तपाईँ एक्लै जाँदै हुनुहुन्छ? अनि उहाँले भन्यो, अँ गुरुबा हामी त यसरी गएको, म त यहाँनिर आएको 13 वर्ष भयो, म यहाँबाट त कतिखेप मलाई डिपोर्ट गरिसक्यो, तर म नि स्पेनमा गएर काम गर्न चाहन्छु, त्यसले गर्दाखेरि म गएको। अनि म बिचरा उसको कुरा सुन्दै थिएँ। अनि उहाँले भन्यो, अनि मैले सोधेँ लास्टमा, कति वर्ष भयो तपाईँ यसरी बाहिर निक्लेको? अनि उहाँले भन्यो 13 वर्ष। अनि उहाँले भन्यो, 13 वर्षको छोरा छ, म भिडियो कलमा बात मार्छु, मैले सानोमा उसलाई छोडेर आएको विदेश। अनि मैले भने, तपाईँको नानी त अब टिनेजको भइसकेछ। अनि उहाँले एउटा शब्द चलाउनु भयो, आज त्यही निन्दाको कुरा गर्दैछु। अनि उहाँले मलाई के भन्नु भने नि, त्यही त दाइ, मेरो छोरा त 13 वर्षको छोरा रहेछ, मलाई ब्लेम गर्छ भनेर भन्दै थियो, मलाई ब्लेम गर्छ। अनि मैले तपाईँ घर फर्किनुहोस् न। अनि उहाँले भन्दै थियो, म त्यही नानीको लागि कमाउनु त म यहाँनिर छु त, म त्यही नानीको भविष्यको लागि म यहाँनिर हो, म त्यही नानीको लागि राम्रो हुन्छ भने मैले कष्ट सहँदैछु, त त्यही नानीले ब्लेम गर्छ अरे। कस्तो दुःखको कुरा। जब हामी स्पेनमा पुग्यौँ, हामीलाई त लिनु मान्छे आएको थियो, अगाडि थियो मान्छे थियो, हिउँ पर्दै थियो, त्यो बहिनीले लिनुको पनि आएको थिएन बाहिर। कस्तो हृदय खायो। हामी मान्छे हो नि, हामी बाटोमा कुरा गर्दै गयौँ, कहाँ गयो होला त्यो बहिनी, लिनु आयो कि आएन होला त्यो बहिनीलाई, यस्तो हृदय खाँदै थिएँ। मान्छे हो नि त। सुन्नुहोस्, त्यो आमा नि एउटा विदेशमा किन डुल्दैछ याद छ? उसको छोरा चाहिँ राम्रो होस् भनिकन। अनि छोरा चाहिँ यहाँ घरबाट के भन्दैछ? आमालाई दोस्याउँदैछ। कस्तो अचम्मको कुरा। सुन्नुहोस्, आज नि तपाईँको जीवनमा नि जसले चाहिँ असल कुरा गरिरहेको छ, के त्यही मान्छेलाई को निन्दा गर्दै हुनुहुन्छ तपाईँ? आफ्नो आमा बाउको, आफ्नो आफन्तहरूको, आफू बसेको ठाउँमा तपाईँलाई पालेको मान्छेहरू होला, कतिजनाले राम्रो पालेको हुन्छ, बडा बडी हुन्छ, मामा माइजू हुन्छ, काका काकी हुन्छ, त्यही घरमा खाएर फेरि उसैको कुरा गर्यो, रट्टी छै उनीहरू त, रट्टी छै उनीहरू त। तपाईँ चाहिँ, तपाईँको बेहोरा चाहिँ सुन्नुहोस्, कहिले यो चाहिँ ब्लकेज हो, यो चाहिँ त्यो रोग हो जसले नि मान्छेको जीवनमा महिमा छिर्नु दिँदैन। बाइबलले चाहिँ यसो भन्छ मेरो प्रियहरू, बाइबलले चाहिँ यसरी भन्छ, दोस्रो पत्रुस 2:11 अनि 12 पद शक्तिशाली कुरा छ। दोस्रो पत्रुसको कुरालाई यहाँनिर म तपाईँको अगाडि पढ्दैछु। दोस्रो पत्रुस 2 अध्यायको 11 अनि 12 यसो लेखेको छ, तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामने ती प्राणीहरूलाई निन्दापूर्वक दोष दिँदैनन्, तर यी मानिसहरू आफैले नबुझेको कुराहरूको निन्दा गर्छन्। यिनीहरू विवेकहीन जनावर जस्ता छन् र स्वाभाविक इच्छाहरूको वशमा रहन्छन्। यिनीहरू पक्रेर मारिनलाई जन्मिएका जस्तै छन्, यिनीहरूलाई पशु जस्तै नष्ट हुनेछन्। स्वर्गदूतले नि परमेश्वरको अगाडि नि कसैलाई पनि ब्लेम गर्न सक्दैन अरे, निन्दा गर्नै गर्नु सक्दैन। तर हामी त सजिलै निन्दा गर्ने, सुन्नुभयो, सुन्यौ तिमीले, औ फल्ना गएछ नि, फल्ना त कुनै कोसँग डुल्दै थियो, मलाई उस्तै लागेन, ठिक लागेन हौ। छोडिदिनुहोस् आमा दिदी बहिनीहरू, औ भनेर छोडिदिनुहोस्, प्रभुसँग प्रार्थनामा बस्नुहोस्। हजुर, जीवनमा नि निन्दा। अहिले एउटा गरिब मान्छेले राम्रो लुगा निन्दा भइहाल्छ, कति ल्यायो, ड्रग्स बेचे पो होला है, उसलाई राम्रो लुगा लाउने अधिकार छैन। हजुर सुन्नुहोस्, हाम्रो।
हाम्रो माइन्ड यस्तो खालको नि तल्लो लेभलमा जिराखेको हुन्छ। कुनै मान्छेले एउटा असल कुरा गर्ने बित्तिकै नि हामी डाउट गरिहाल्छौँ, यस्तो पो होला है, उता उस्तो पो होला है। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, स्वर्गदूतले नि परमेश्वर अगाडि कसैलाई पनि निन्दा गर्दैन भनेदेखिलाई नि मान्छेले चाहिँ कुरै नबुझिकन निन्दा गर्छ अरे। कुरै नबुझिकन, कुरै नबुझिकन, राम्रो पढ्नुहोस् भाइ बाइबललाई, कुरै नबुझिकन, कुरा बुझेको हुँदैन निन्दा सुरु गर्छ, कुरै बुझेको हुँदैन निन्दा सुरु भइहाल्यो। म थुप्रो मान्छेलाई भेटेको छु, शत्रुले यस्तो बनाइदिएको हुन्छ, के हुन्छ, पास्टर बाउ मलाई त नि यसो चाहिँ हेरिरहेको थियो, फल्लाले मलाई मार्नु खेदिरहेको थियो, कहाँ यसो यसो हुँदैन खासमा दिमागमा, मलाई मार्नु आयो, मलाई कुट्नुको लागि ढुकिराखेको छ, मलाई यस्तो गरिरहेको छ, फल्नाले यसो गरे होला, कुरै बुझेको छैन, निन्दा हुँदैछ। मेरो प्रिय, आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ मारिन लगेको नाश हुन लागेको मान्छे बनिनु हुँदैन। तपाईँ चाहिँ परमेश्वरको निम्ति चलाइने व्यक्ति बनिनुपर्छ। आमेन। हामी चाहिँ चलाइने व्यक्ति बनिनुपर्छ, हामी चाहिँ चलाइने व्यक्ति बनिनुपर्छ। रोशनी बहिनी थुप्रो दिन बादमा देखेँ, चलाउने परमेश्वरले चलाउने व्यक्ति बनिनुपर्छ। कल्पना चलाउने व्यक्ति बनिनुपर्छ कतारमा। दुईटा पोइन्ट आयो, 8 बजिसक्यो। ओके, तेस्रो पोइन्टमा जान चाहन्छु। हामीले निन्दाको कुरा बुझ्यौँ, हामीले घमण्डको कुरालाई बुझ्यौँ। तेस्रो पोइन्टमा जाँदैछु। तेस्रो पोइन्ट चाहिँ हो अधन्यवादी, अनग्रेटफुल। जीवनमा नि, हाम्रो जीवनमा चाहिँ नि अधन्यवादी चाहिँ छ, अनग्रेटफुल भन्ने कुरा चाहिँ आयो भने चाहिँ हामी के हुन्छौँ? हाम्रो जीवन चाहिँ नाश हुन्छौँ। सुन्नुहोस् है, यो जीवन आज म एकछिन सट्टै एकछिन चप्ले मलाई हेर्नुहोस् त, एकछिन चप्ले हेर्नुहोस्, कतिजना यहाँनिर बिमारी हुनुहुन्छ? बिमारी यहाँ मेरोमा नाम आएको रहेछ आज 10जनाको, 10जना बिमारी। यो 10जना बिमारीमा नि खुट्टा चुडेको मान्छे छ कोही? यहाँ कोठाभित्र खुट्टै नभएको छ कोही? हात नभएको छ कोही? छ? कान नभएको छ कोही? छ कोही? छैन? तपाईँ राम्रो रहेछ, सुन्नुहोस् है, तपाईँ राम्रो रहेछ। तर नि हाम्रो जीवनमा नि अलिकति केही समस्या आयो भने हामी के भन्छौँ? म नजन्मेको भए नि हुन्थेँ, म नजन्मेको भए नि हुन्थ्यो, म यहाँ नआएको भए नि हुन्थ्यो, मैले यो नगरेको भए पनि हुन्थ्यो। जुन कुरा चाहिँ नि गर्नु पर्थ्यो, प्रभुले आशिष दिनुभएको थियो। सुन्नुहोस्, तपाईँको जीवनमा नि प्रभुले त्यो ठाउँमा पुऱ्याएको, त्यो पोजिसनमा पुऱ्याएको, तपाईँको जीवनलाई त्यो परिवारमा राखेको, तपाईँले कुरा नै बुझ्नु भएन, अनग्रेटफुल। कतिजना नानीहरूलाई हुन्छ होला म यो घरमा किन जन्मेँ भन्ने कुरालाई अघि नै मैले कुरा गर्दै थिएँ। तर आज नि तपाईँको आमा बाउसँग नै धन्यवादी हुनुहोस्। ओ नानीहरू, आज आमा बाउसँग धन्यवादी। आज छोरीहरूलाई आज पुरा देखेँ आमा छेउमा रहेछ, आमासँग चाहिँ नि थ्याङ्कफुल हुनु, जहिले पनि धन्यवादी हुनु पर्यो। मेरो बाउ भएन, बुढै भएन, बुढो एकचोटमा छोडिदेऊ न हौ, आफू राम्रो भएन। बुढोले सुर्ती खायो भने अन्त किन आफू पनि सुर्ती खानु? बुढोले ड्रग्स खायो भने आफू किन ड्रग्स खानु? बुढोले गजौडे भयो भने किन चाहिँ आफू गाँजा तान्नु? थाहा भयो त अन्त बुढोले गाँजा खाँदाखेरि परिवारमा अशान्ति हुँदैछ। किन चाहिँ त्यही बाटोलाई फलो गर्नु? किन चेन्ज नहुनु? सुन्नुहोस् मेरो प्रियहरू, आज जवान छोराहरू सुन राम्रो, अर्कालाई ब्लेम गरेर नि, अर्कालाई नि देखाएर नि हामी बाँच्नु सक्दैनौँ मेरो प्रियहरू। हामी नि परमेश्वरको अगाडि चाहिँ धन्यवादी हुन जरुरी छ। म यहाँनिर जन्मेँ, मैले परमेश्वरको उद्देश्यलाई पुरा गर्न पाउँछु। अब कतिजनाले कुरा बुझ्यो, कतिजनाले कुरै बुझेको छैन, कुरै बुझेको छैन। तपाईँ अहिले कतिजना यतिको लागि मात्रै आएको, तपाईँ बुढी कत कत खाँदैछ, अनि त्यो भयो भने भइगयो मलाई। सेल्फिस लाइफ, सन्चो हुनु मात्रै चाहेको छ। तर सन्चो हुँदाखेरि प्रभुलाई कतिको महिमा दिँदैछ? सन्चो हुँदाखेरि कतिको प्रभुलाई आराधना दियो? सन्चो हुँदाखेरि कतिको चाहिँ प्रभुमा अगाडि बढ्नुभयो तपाईँ? प्रश्न यहाँ पनि आउँछ मेरो प्रियहरू। अझ दुख्दाखेरि त प्रभुको भयङ्कर याद आयो नि, तर नदुख्दाखेरि प्रभुको याद आएको थियो तपाईँलाई? सुन्नुहोस्, कुरा गहिरो छ। नदुख्दाखेरि याद आएको थियो तपाईँलाई? नदुख्दाखेरि त याद आउनु पर्थ्यो, उहाँ त सृष्टिकर्ता थियो। नदुख्दाखेरि पनि त प्रभुको भवनमा आइकन उहाँलाई महिमा दिनु पर्थ्यो। तर हामी कस्तो छौँ याद छ? दुख्यो भने चाहिहाल्छ। अहिले मलाई थाहा छ कतिजनालाई आशिष पाउनु, कतिजनालाई टाउको दुखेको छ, कतिजनालाई भुँडी दुखेको छ, कतिजनालाई नि के के भएको छ, पीडा छ, अशान्ति छ, गरिबी छ, घटी कमी छ। तपाईँ 90% यहाँ आउँछ, मलाई थाहा छ। तर कतिजना चाहिँ छ, प्रभु जस्तै अवस्थामा पनि म तपाईँलाई धन्यवाद दिन्छु, म ग्रेटफुल छु प्रभु, आयो पीडा तर तपाईँले मलाई सम्हाल्नु भयो, म नाश हुन पाएको छुइनँ, म नाश हुनु परेन, म धन्यवादी छु भन्ने मान्छे खोइ? अयुबको जीवनमा आयो पीडा, अयुबको जीवनमा चाहिँ उसले आफ्नो नानीलाई गुमायो, रुपियाँ पैसालाई गुमायो, तर अयुब नि ग्रेटफुल परमेश्वरसँग। उसले यो कुरा भन्न सक्यो, तपाईँले दिनुभयो, तपाईँले लानुभयो, उनै परमेश्वरलाई महिमा होस्। धन्यवादी हृदय, धन्यवाद दिँदै नभए अलिकति दाँत दुख्छ कि रिसाइहाल्छ अहिले मासु टोक्ने बेला पनि। सुन्नुहोस्, तपाईँको किराले मात्रै खाएको, किराले नि गाला खाएको छैन, दाँत मात्रै खाएको छ। अहिले क्यान्सरले गाला खाएको भन्छ, खतरा हुन्थ्यो। सुन्नुहोस्, धन्यवादी हुनुहोस्, ग्रेटफुल हुनुहोस् प्रभुसँग। आज नि हाम्रो जीवनमा नि हामीले जे कुरा पायौँ, जे कुरा छ, हामी प्रभुसँग धन्यवादी हुन जरुरी छ। आमेन, आमेन। कतिले कुरा बुझ्दैछ, कतिजनाले टाउको माथिबाट गएको जस्तो लाग्यो। हजुर, धन्यवादी हुन जरुरी छ, धन्यवादी हुन जरुरी छ, धन्यवादी हुन जरुरी छ। हाम्रो जीवनमा नि हामी नि धन्यवादी हुन जरुरी छ। जब हामी धन्यवादी हुन्छौँ नि, भजन 100:4 यसरी भन्छ, भजन 100:4 यसरी भन्छ, उहाँको भवनमा द्वारभित्र धन्यवाद सहित पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। गनगन गर भनेको छैन, प्रशंसा गर। आज कतिजना नि यो भवनमा पस्दै गर्दाखेरि कस्तो भएर पस्दै हुनुहुन्थ्यो, तपाईँको जीवनको कष्टलाई गनगन गर्दै पस्दै हुनुहुन्थ्यो, तपाईँ प्रभुसँग नि अधन्यवादी एटिट्युड देखाउँदै हुनुहुन्थ्यो आराधनाको समयमा। जीवनमा जिउँदै गर्दाखेरि नि अधन्यवादीको एटिट्युड छ तपाईँको जीवनमा। गाडी छैन अधन्यवादको एटिट्युड, घर छैन अधन्यवादको एटिट्युड, बिहा भएन अधन्यवादको एटिट्युड, तपाईँको जीवनमा सक्सेस आएन अधन्यवादको एटिट्युड। सुन्नुहोस् मेरो प्रियहरू, हाम्रो जीवनमा चाहिँ नि धन्यवादी हुन जरुरी छ। आमेन। धन्यवादी हुन जरुरी छ। धन्यवादी हुनुहोस्, धन्यवादी हुनुहोस्। तपाईँ चाहिँ नि धन्यवादी हुन जरुरी छ। अनग्रेटफुल नहुनुहोस्। सृष्टिकर्तासँग अनग्रेटफुल हुन छोडिदिनुहोस्। तपाईँसँग वरिपरि हुनेसँग मान्छेसँग अनग्रेटफुल हुन छोडिदिनुहोस्। हरेक कुराको कष्ट छ, हरेक कुराको पीडा छ, धन्यवादी हुनुहोस्, धन्यवादी हुनुहोस्। तपाईँलाई पानी दिने मान्छेलाई कहिले यो यहाँनिर खाँदै गर्दा धन्यवाद दिनुभएको हो? तपाईँले यो घरमा नि पकाउने व्यक्तिलाई धन्यवाद दिनुभएको हो? हजुर, त्यस्तो त बानी छैन हाम्रो त। ओ भाइ पानी देऊ त, रेस्टुरेन्टमा खाएको जस्तो बेहोरा। मैले तपाईँलाई गाली गरेको होइन है, तर आज सिकाएको एउटा सत्यता त्यो हृदयमा जब जिउँछ नि मान्छे नि अधन्यवादी हुन्छ, किनभने त्यो वातावरणले त्यो मान्छेको जीवनमा छुटकारा भएको छैन। तपाईँ कस्तो माहौलमा जिउँदै हुनुहुन्छ? प्रभुलाई धन्यवाद दिने माहौलमा यो अधन्यवादी, अधन्यवादी। सुन्नुहोस्, आज तपाईँ यो ठाउँमा यो समयमा हुनु नि प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको हो।
आमेन, आमेन। प्रभुसँग धन्यवादी हुनुहोस्। प्रभु, म धन्यवादको भेटी लिएर तपाईँको अगाडि आउँछु। आराधना गरौँ, मुख खोल्नुहोस्। यहाँनिर वर्सिप लिडरले भन्नै पर्दैन, तपाईँको नि भटटटटटट मुख खोलिन्छ। किन याद छ? तपाईँको हृदय चाहिँ धन्यवादी छ, तपाईँको हृदय धन्यवादी छ। आज अनग्रेटफुल थट पोइन्ट जसले मान्छेको जीवनलाई नै चुम्काइदिन्छ, फ्लरिस हुँदैन, रोकिन्छ। सुन्नुहोस्, आज किन चाहिँ ग्रोथ भएन, किन चाहिँ प्रतिज्ञा पुरा भएन, किन चाहिँ मान्छेको जीवनमा नि त्यो सामर्थ्य अनि शक्तिको कुरा देखा परेन? किन याद छ? अधन्यवादीले चाहिँ गनगन आउँछ। इजरायलीको जीवनमा सबैभन्दा डरलाग्दो समस्या चाहिँ के थियो याद छ? परमेश्वरले नि मिश्रबाट निकालेर लिएर आयो, रिफिदिममा पुग्दाखेरि नि पानी नदेख्दाखेरि नि गनगनाउन थालिहाल्यो। एकैछिनमा गनगना, एकैछिनमा नि त्यस्तो भयङ्कर कुरालाई देखेको, त्यस्तो डरलाग्दो आश्चर्य कर्म, समुद्र च्यातेर रेड सी दुई फ्याक भएको इलातमा गएर मैले पनि हेरेर आएको त्यो समुद्रलाई, त्यस्तो गहिरो ठुलो समुद्र दुई फ्याक भयो अरे। इजरायलीहरू नि ओभानो भूमिबाट तरेको, तर अलिकति पानी नपाए कि नि गनगन सुरु भयो। अधन्यवादी। सुन्नुहोस् त, हाम्रो जीवनमा चाहिँ यो छ समस्याहरू। एकछिन एकछिनमा नि पापको स्वभावहरू नि देखा पर्न थालिहाल्छ। एकछिन होस् त त्यो स्वभावहरू नि ढाक्न थालिहाल्छ। एकैछिनमा नि नराम्रो स्वभावको फुलहरू नि फुल्न थालिहाल्छ। याद राख्नुहोस् मेरो प्रियहरू, आज धन्यवादी हृदय हुनुहोस्, गनगन गर्ने होइन। गन्तीको किताब 14:27 यसरी भन्छ, तपाईँको बाइबलमा हेर्नुहोस् त, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने, तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु। परमेश्वरले भन्दैछ, यो दुष्ट पुस्ताले कहिलेसम्म गनगनाउने? कसैको त जहिले पनि गन, कोही चाहिँ हुन्छ नि आफू गर्दैन तर नि फल मात्रै देख्छ, यसो चेयर पनि मिलाउँदैन, चेयर बाङ्गो राखेको छ, तर ऊ आएर सिधा पार्दैन फेरि, ऊ यहाँ भुइँमा मैला रहेछ हौ, ऊ पुस्दैन पनि फेरि, है माकुराको जाल रहेछ, कुचोले झार्दैन पनि फेरि, तर गनगन चाहिँ गर्छ फेरि। तपाईँलाई याद छ ह्युमन एटिट्युड एउटा? सुन्नुहोस्, गर्नु चाहिँ चाहँदैन तर फल चाहिँ देखाउँछ अर्काले गरेको। आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको आमा बाउको फललाई नहेर्नुहोस्। छोराछोरीहरू, तपाईँको आमा बाउले के गरेन नहेर्नुहोस्। जवान छोराछोरीहरू, तपाईँ गर्ने व्यक्ति बनिनुहोस् न। तपाईँको जीवनमा प्रभुले राख्नु भएको नि कुरालाई प्रभुले खोल्नुहुन्छ। आमेन। धन्यवादी हुनुहोस् तपाईँको आमा बाउको लागि, धन्यवादी हुनुहोस् तपाईँको लिडरको लागि, धन्यवादी हुनुहोस् तपाईँलाई दिएको परिवारको लागि, धन्यवादी हुनुहोस् तपाईँ जुन घरमा बस्नुहुन्छ, जस्तो खाँदै हुनुहुन्छ, धन्यवादी हुनुहोस्। धन्यवादी हुनुहोस् तपाईँको जुटेको खानाको लागि, धन्यवादी हुनुहोस् तपाईँले पाएको लुगाको लागि, धन्यवादी हुनुहोस् तपाईँले चढेको गाडीलाई, धन्यवादी हुनुहोस्। तपाईँको अरूको भन्दा भयङ्कर राम्रो छैन होला, तर धन्यवादी हुनुहोस् तपाईँको जीवनमा। तपाईँको जीवनमा नि प्रभुले राख्नु भएको महिमा नि सेर्न सुरु गर्छ। किन याद छ? गनगन छैन, अधन्यवादी छैन, धन्यवादी हृदय छ। आज कतिजनाले आफ्नो जीवनलाई देख्दै हुनुहुन्छ? कतिजनाले देख्नुभयो आफ्नो जीवनमा नि म त यहाँनिर पो चुकेको रहेछु, मेरो जीवनको चाहिँ यो रहेछ रोग, यो रोग चाहिँ नि शरीरको रोगभन्दा डरलाग्दो रोग हो मेरो प्रियहरू। यो रोग चाहिँ प्राणमा लागेको हुन्छ, इमोसनमा, प्राणमा नि जब यो रोग लाग्छ नि, त्यो मान्छे नि फैलिन सक्दैन, फस्टिन सक्दैन, त्यो मान्छे चाहिँ चुम्किन थाल्छ, जित्न थाल्दैन, हार्न थाल्छ त्यो मान्छे। गर्ने होइन, हेर्ने पो हुन्छ टाढाबाट। सुन्नुहोस्, प्रभुले नि हेल गर्न चाहनुहुन्छ, प्रभुले छुटकारा दिन चाहनुहुन्छ, प्रभुले विजयी दिन चाहनुहुन्छ। प्रभुले नि त्यो ठाउँबाट नि तपाईँलाई उठाइकन नि उहाँको प्रतिज्ञा पुरा गर्न चाहनुहुन्छ। यदि तपाईँ नि मैले भन्यो, प्रभु यो कुरादेखि म हट्न चाहन्छु, हट्न चाहन्छु, म यो कुरादेखि नि उभिन चाहन्छु, यो कुरादेखि नि म नि मेरो जीवन अलग गर्छु। चौथो कुरा, लास्ट पोइन्ट, चौथो अनि लास्ट, मेरो जीवनमा नि अपवित्रताका कुराहरू, अनहोली कुराहरू। अपवित्रता आउने बित्तिकै नै मेरो जीवनको सारा ज्योतिहरू नि बन्द हुन थाल्छ। अपवित्रता आउने बित्तिकै मेरो जीवनमा नि हुने प्रतिज्ञाहरू नै बन्द हुन थाल्छ। अपवित्रता आउने बित्तिकै नि मेरो जीवनको अभिषेकहरू हराउन थाल्छ। अपवित्रता आउने बित्तिकै नि जीवन परमेश्वरको योजनाहरूलाई भतभुङ्ग हुन थाल्छ। मेरो प्रियहरू, डरलाग्दो कुराहरू आज राम्रो सुन है, राम्रो सुन जवान छोराछोरीहरूले, राम्रो सुन। अपवित्रताको कुराहरू, अनहोली डरलाग्दो कुरा हो। यसलाई दिलाकी नगर्दा पनि हुन्छ। बाइबल यसरी भन्छ, लेवीको किताब त्यसको 20 अध्यायको 26 पदले भन्छ, किनकि म तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु। तिमीहरू पवित्र हौ, म परमप्रभु पवित्र छु।
अलिकति सुर्ती खाएको केही हुँदैन, मैले बेसी खाँदिनँ नि, सुर्ती मात्रै हो।
औ सुर्तीवालाहरू, परमेश्वरले भनेको पवित्र हुनु भनेर। औ सिगरेट खानेहरू,
भात खाएर त म त पग्ला हुन्छु, भात खाएर त म त के गर्नु सक्दिनँ, सिगरेट अरू त म त नि हार्ड ड्रिङ्क्सहरू सबै छोडेँ नि,
म अलिकति सिगरेट मात्रै खान्छु। औ सिगरेट खानेहरू, परमेश्वरको वचनले भन्छ परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र हौ भनिकन उहाँले भन्नुभएको, उहाँले भन्नुभएको सृष्टिकर्ताले। यसकारण पवित्र हुन जरुरी छ। तपाईँको इच्छा होइन पवित्र हुने चाहिँ, उहाँको आज्ञा हो। पवित्र हो है भन्ने चाहिँ आज्ञा हो। त्यसकारण नि
सुर्ती खाएर, सिगरेट खाएर, गाँजा तानेर केही भएन, म त मस्त हुन्छु।
ओहो हुँदैन केटा। बाइबलले भन्छ पवित्र हुनु। पहिलो थेसलोनिकीको किताब त्यसको 4:7 अनि 8 यसरी भन्छ, किनकि परमेश्वरले हाम्रो अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति बोलाउनु भएको छ। यसकारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरले अपवित्रताको निम्ति होइन पवित्रताको निम्ति बुलाहट दिनुभएको। जसले परमेश्वरको वचनलाई अवहेलना गर्छ मान्छेलाई होइन रहेछ। आज मेरो इस्यु नै होइन यो। मैले बोलेँ, यो चाहिँ मेरो कर्तव्य थियो प्रभुले बोल्नु भनिकन। तर आज यो वचनलाई रिजेक्ट गर्ने र एक्सेप्ट गर्नेमा नि, एक्सेप्ट गर्ने आशिष हुन्छ, रिजेक्ट गर्दाखेरि म हाउडे हुँदैन। रिजेक्ट गर्दा म हाउडे हुँदैन। रिजेक्ट गर्दाखेरि नि परमेश्वरको लाई नि रिजेक्ट गरेको भन्ने बाइबलले भनेको छ। डरलाग्दो कुरा मेरो प्रियहरू, डरलाग्दो कुरा। सो आज नि हाम्रो जीवन चाहिँ नि त्यो पवित्रतामा नि जिउने ठाउँमा आइपुग्नुपर्छ। मैले चौथो बुँदालाई भन्दैछु, जसले चाहिँ हाम्रो जीवनलाई नि रोकेको हुन्छ। पहिलो पत्रुसको किताब त्यसको पहिलो अध्यायको 15 अनि 16 यसरी भन्छ, म तिमीहरूलाई बोलाउनु ने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखेको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। तिमीहरूको जीवनको रहन सहनमा तिमीहरू पवित्र हौ। जीवनको रहन सहनमा पवित्र हुनुपर्ने, तपाईँको हात पवित्र हुनुपर्ने, तपाईँको मुख पवित्र हुनुपर्ने, तपाईँको हेराइ पवित्र हुनुपर्ने, तपाईँको जियाइ पवित्र हुनुपर्ने। सुन्नुहोस् मेरो प्रियहरू, यो चाहिँ परमेश्वरको आज्ञा हो। त्यो त मलाई खुसी परेको बेलामा पवित्र जेसु,
टेन्सन भएको बेलामा त खाएँ नि मैले,
चल्दैन।
प्रेसर भयो, प्रेसर भएको बेला मैले खाइ पठाएछु नि,
चल्दैन। सुन्नुहोस्, आज जो पनि हो राम्रोसित सुनिराख्नुहोस्। तपाईँ प्रेसर भएको बेलामा नि नर्क कुण्डा जान्छु भने पाउनुहुन्न, गयो भने गएकै हो त्यो। प्रेसर भएको बेलामा मैले निर्णय लिएछु परमेश्वर मलाई माफ गर्नुहोस् भन्दा हुँदैन। गलत फैसला गलत नतिजा, सही फैसला सही नतिजा। मेरो प्रियहरू, आज नि डिसिसन चाहिँ के हो त? के आज साँच्चै छुटकाराको निम्ति तपाईँ आउनु भएको हो? के साँच्चै प्रभुलाई पछ्याउनको निम्ति तपाईँ यहाँनिर हुनुहुन्छ? साँच्चै प्रभुलाई खोज्नको निम्ति तपाईँ यहाँनिर हुनुहुन्छ? के हुँदो रहेछ भनेर हेर्नु आउनु भएको? यदि तपाईँ के हुँदो रहेछ भने हेर्नु आएको भने तपाईँ गलत ठाउँमा आउनुभयो, तपाईँले के पनि देख्नुहुन्न होला। तर आज म पक्का बदलिन्छु भनेर आउनुभयो, तपाईँ सही ठाउँमा आउनुभयो। किन आजदेखि तपाईँको जीवनको नियति परिवर्तन हुन्छ। आजदेखि तपाईँको जीवनमा राखेको कुराहरू सुन थाल्छ। आजदेखि तपाईँको जीवनमा नि राखेको त्यो सामत, जुन ज्योति, जुन सामत रोकिएको थियो, आजदेखि तपाईँको जीवनमा सुन थाल्छ। त्यसले तपाईँको जीवनलाई अगाडि बढाउन लान्छ। रोकेको थियो होला, तपाईँको जीवनमा देखेका थिएन होला त्यो कुराहरू, तर आज तपाईँको सही फैसलाले तपाईँको जीवनलाई यहाँनिर ल्याएर आउँछ। यस कारण मेरो प्रियहरू, समय चाहिँ कहाँ आइपुग्यो भनेदेखि मैले चारवटा बुँदालाई भने, प्रभुको अगाडि आउने अनि प्रभुको अगाडि नि त्यो कुरालाई खोली माग्नु पर्यो। हिब्रू 12:14 यसरी भन्छ, हिब्रू 12:14 सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरलाई देख्ने इच्छा त सबको छ। आज प्रभुलाई देखोस्, प्रभु यहाँ प्रकट हुनु नि, प्रभु यहाँ छेउमा आउनु नि, प्रभु यहाँनिर म कष्ट छ तपाईँ देखा पर्नु नि। किन देखा पर्नु भएन उहाँ? उहाँको कन्डिसन छ, पवित्रता बिना उहाँलाई देख्न असम्भव छ। उहाँ पवित्र हुनुहुन्छ। यदि म पवित्र भयो भने म उहाँलाई देख्न सक्छु। तपाईँ पवित्र भयो भने उहाँलाई तपाईँले देख्न सक्नुहुन्छ। मेरो प्रियहरू सुन्नुहोस् है, यो चाहिँ उहाँले भन्नुभएको वचन हो। आज यदि सिरोपर गर्ने मान्छेको जीवनमा नि यो कुरा पवित्र आत्माले पुरा गर्नुहुन्छ। आमेन। मत्ती 5:8 यसो भन्छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदयमा शुद्ध हुनेहरू।
म चाहिँ एकदम शुद्ध छु कि मनमा केही नराखिकन बोल्छु, मुख चाहिँ प्यार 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 नराम्रो कुरा बोल्छ नि, मन चाहिँ सफा छ, हाउडे।
बाइबलले यो कुरा भन्छ, हृदयमा शुद्ध हुनेहरू परमेश्वरलाई देख्छ। इस्यु नि बाहिरी होइन मेरो प्रियहरू। अब म टु the पोइन्टमा आउँदैछ, अझ कन्क्लुजनमा। इस्यु नि बाहिर होइन, स्पिरिचुअल लाइफको इस्यु चाहिँ भित्र हो। आज नि यो भित्र नि समस्या हुँदाखेरि नि मान्छे नि नाश भएको हो। यहाँ भित्र नि समस्या हुँदै गर्दाखेरि नि मान्छेले गलत फैसला लिएको। यहाँ भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छेले पाप गर्ने फैसला लिएको। यहाँ भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छेले मर्ने फैसला गरेको। यो भित्र समस्या हुँदै गर्दाखेरि नि मान्छे नि लोग्ने स्वास्नी नि छुट्ने फैसला गरेको, नानीहरू नि अलग हुने फैसला गरेको है। झगडा, अशान्ति, पीडा, मृत्यु, फुट, निन्दा कसरी जन्मियो त? यहाँ त्यो समस्या, प्राणको क्षेत्रमा त्यो समस्या। आज यहाँनिर हेल भयो भने नि, यो ब्लकेज खोल्यो भने नि तपाईँको जीवनमा ज्योति छिर्न थाल्छ। आमेन। तपाईँको भागको कुराहरू देख्न थाल्छ। अनि जुन कुरा चाहिँ तपाईँलाई हिल गर्छ मेरो प्रियहरू, यहाँ तपाईँ जब चङ्गाइ हुन्छ नि, तपाईँको शरीर नि चङ्गाइ हुन थालिहाल्छ।
आज कतिजनाको जीवनमा नि यहाँ दुखिरहेछ, टाउको दुख्यो, फुट्ला जस्तो भयो, टेन्सन के गरौँ गरौँ,
यहाँ फुट्ला जस्तो भयो, प्रभुको प्रेजेन्समा आउनुपर्छ। राखिदिनुहोस् न प्रभुको प्रेजेन्समा। उपाय देख्नु भएन, आउनुहोस् न प्रभुको प्रेजेन्समा। चुनौती छैन र? छ सबको जीवनमा। मलाई चुनौती छ, तपाईँलाई चुनौती छ। मलाई थाहा छ सबको जीवनमा चुनौती छ। म मेरो भागको चुनौतीमा म जिउँदैछु, तर मैले के कुरा सिकेको छु, त्यो बिसाउने ठाउँ चाहिँ येशू ख्रीष्टमा छ। मैले त्यहाँनिर बिसाउनुपर्छ, मैले बोकेर हिँड्नु हुँदैन। मैले नि अहिले नि केही कुरा बोकेर हिँडेँ भने नि मेरो जीवनमा नि गल्छ। मैले नि यही आइप्याडलाई नि अहिले चलाउँछु, तर यही आइप्याड नि मैले टाउकोमा बोकेर हिँडेँ भने नि केही टाइममा नि मेरो टाउको नि गल्छ। सिँढीमा फेरि यसो हुनुहुन्छ,
मैले टेकेँ तल, मैले टेकिनँ तल।
सुन्नुहोस्, जब यसलाई बिसाउँछु नि म कुद्नु सक्छु, तर यही कुरा नि हल्का छ नि, तर यो टाउकोमा राख्यो भने नि मेरो रफ्तारलाई यसले रोकिदिन्छ। अनि यो रोक्ने चाहिँ के थियो याद छ? यो चाहिँ भारी थियो। तपाईँको जीवनको रफ्तारलाई नि आज तपाईँ स्वतन्त्र हुन सक्नु भएन, तपाईँको जीवनको रफ्तारलाई रोक्दैछ। तपाईँले देख्नु भयो भने आज कुन कुराले तपाईँलाई रोक्यो? आज प्रभुलाई भन्नुहोस्, प्रभु म बिसाउँछु, म बिसाउँछु, म स्वतन्त्र हुन चाहन्छु, मेरो जीवनमा राखेको त्यो कुरालाई म लिन चाहन्छु। तपाईँ भन्नुहुन्छ नि तपाईँको जीवनमा विजयको ढोकालाई ख्रिस्टले खोलिदिनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।